मैले सम्धिज्यूलाई के जवाफ दिउँ? यदि त्यसले बिकीलाई केही गरेको रहेछ भने हामी सबै सकिन्छौँ।
सकिन्छौ होइन, अब सकिसक्यौ। सबैभन्दा प्यारो चिजलाई हात लगाएपछि पक्कै पनि रामले त्यसै त छोड्नुहुन्न होला। आफ्नो ज्यान बचाउनपट्टि लाग्दा हुन्छ।
तँ रामको पन्जाबाट फुत्किन सक्दैनस्। मुनालाई बिहे गर्ने तेरो सपना कहिल्यै पनि पुरा हुँदैन।
मुनासँगको बिहे त एक देखावटी खेल मात्र हो। दम छ भने जा, मेरो बा को हो पत्ता लगाएर देखा।
साथीहरू, रामको बहिनी सुशीलालाई अपहरण गर्ने भनेर अपहरण गरेर लिएर पनि गएका थिए। साथीहरू, रामले भने आफ्नो बहिनीलाई एकदमै धेरै माया गर्थे। आफ्नो बहिनीलाई आफ्नो ज्यानको बाजी लगाएर भए पनि ती गुन्डाहरूबाट छुटाएर भने ल्याइसकेका छन्। साथीहरू, अहिले भने रामले ती गुन्डाहरूबाट सुशीलालाई छुटाएर लिएर आइसकेपछि पनि बिक्की भन्ने जुन सुशीलालाई किडन्याप गर भनेर अराउने मान्छे जुन बिक्की, त्यसको बुवा को हो त्योलाई नचिनुन्जेलसम्म बिक्कीलाई अहिले भने रामले किडन्याप गरेर राखेको छ। साथीहरू, अहिले भने दुर्गा आमाले पनि थाहा पाइसकेको छ कि बिक्कीलाई किडन्याप गरेको छ भनेर। त्यसै कारणले दुर्गा आमाले अहिले भने बिक्की नभेटिन्जेलसम्म, बिक्की भेटेन भने मलाई बिक्कीको बाउले मार्छ भनेर भनेका छन्। साथीहरू, बिक्कीको बाउ को चाहिँ होला नि त, अब के हुन्छ होला त, बिक्कीको बाउ को होला नि त भन्ने सबैको मनमा जिज्ञासा जारी छ। साथीहरू, अहिले भने दुर्गा आमाले बिक्कीलाई जसरी पनि खोज्नुपर्छ, नत्र तिमीहरू सबैजनालाई मारिदिन्छु भनेर यसरी धम्काएका छन् कि रामको बहिनी किडन्याप गर्न आउँदाखेरि अहिले भने सबैको हात खुट्टा भाँचिएका छन्। तिनीहरूले सबैजना हात खुट्टा भाँचिएका छन्। अहिले भने सबैजना हात खुट्टा भाँचिएर मलम ब्यान्डेज लगाएर घर पुगिसकेका छन्। साथीहरू, तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो त? अहिले भने श्रुति र सिर्जना भने दुर्गा आमाकै पक्षतिर लागिसकेका छन्। बिक्कीलाई छुटाउँछु भनेर दुर्गा आमाबाट पैसा पनि लिएका छन्। साथीहरू, तपाईँहरूलाई के लाग्छ त, के रामबाट बिक्की फुत्केलान् त? तपाईँहरूलाई के लाग्छ साथीहरू, कमेन्ट गरेर बताउनु भने नबिर्सनुहोला। तपाईँहरूले अहिलेसम्म पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथै हाम्रो यस भिडियोमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहुन्छ होला भन्ने आश लिएको छु। हस् त साथीहरू, तपाईँहरूसँग अर्को भिडियोमा भेट हुनेछ।